यति बेला हामीसँग हुनुहुन्छ श्रम संस्कृति पार्टीका उपाध्यक्ष लोकनाथ चुडाल। लोकनाथजी, यहाँलाई हार्दिक स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
तपाईँहरूको पार्टीको माननीय ध्रुव राईलाई के मुद्दा लागेको हो, त्यस्तै चर्चा सुनिन्छ सामाजिक सञ्जालमा।
केही पशु अधिकार कर्मीले त्यो प्रयत्न गरेको जानकारी सूचना मिडिया मार्फत थाहा भएको छ,
आधिकारिक सूचना छैन, मिडिया मार्फत।
मिडिया मार्फत जानकारी भएको छ, आधिकारिक रूपमा त्यो बुझिएको छैन। अब प्रश्न उठाउँदा अब कसैलाई लाग्न सक्छ, कोहीले कानुनी उपचार खोज्न पनि सक्छ।
होइन, उहाँले कुनै पोडकास्टमा गएर, कुनै इन्टरभ्यूमा गएर अन्तर्वार्ता क्रममा भन्नुभयो, मैले गाउँपालिकाको अध्यक्ष हुँदाखेरि मैले यति बाँदर मारेकै हो, होइन, किसानलाई दुःख दियो, मैले भन्नु हुने कि नहुने हो, भन्नु मिल्ने कि नमिल्ने हो, मैले त मारिदिएँ भन्नुभएको छ। त्यसैले आधार मानेर केही पशु अधिकार कर्मीहरूले मुद्दा हालेको अरे भन्ने सुनियो क्या।
होइन, अब उहाँले व्यक्त गरेकै कुराले त्यो पूर्ण पुष्टि हुँदैन। बाँदरको चाहिँ डेथ बढी होला, फोटो खिचिया होला, तत्कालमा को को सहभागी भए, यी सबै तथ्यले पुष्टि गर्नु पर्यो नि।
हो हो।
त्यो त एउटा चाहिँ किसानहरूलाई जो पहाडी क्षेत्रमा होइन, चाहे ताप्लेजुङ, पाँचथर, खोटाङ, तेह्रथुम होइन, इभन सोलु, पश्चिम पहाड, पहाडी जिल्लामा त हुर्मत लिया छ। यी धादिङकै कुरा गर्नुहोस् होइन, यो तमाम क्षेत्रमा अब पशु अधिकार कर्मीसँग चाहिँ अब किसानहरूले अर्को मुद्दा दर्ता गर्नुपर्ने भएको छ होइन। बाँदरहरूले बाली क्षति गर्यो भने त्यसको नियन्त्रण गरिदिने कसले, या क्षतिपूर्ति दिने चाहिँ कसले? किसान मरिरहोस् होइन। पशु अधिकारका नाममा किसानको चाहिँ बालीमा चाहिँ ध्वंस गर्ने चिजको नियन्त्रण गर्ने पनि सुझाउनु पर्यो नि। अधिकारको मात्रै कुरा गरेर भयो।
होइन, अधिकार कर्मी मात्रै होइन,
अब मान्छे बाँच्ने, जो मान्छेले अन्न उत्पादन गर्छ त्यो उत्पादन हुने अन्न नष्ट गर्छ भने त मान्छे पनि त खान नपाएपछि मर्ने हो नि। अनि विकल्प के गर्ने त?
होइन, अधिकार कर्मी मात्रै होइन, तपाईँको संसदमा माननीय आशिका तामाङले पनि मार्लास खबरदार, मार्नु चाहिँ हुँदैन भन्नुभयो क्या।
होइन, मार्नु हुँदैन भने माननीयज्यूहरू संसदमा हुनुहुन्छ, कसरी नियन्त्रण गर्ने?
कुरा उठाउँदाखेरि।
सरकारलाई सुझाइदिनु पर्यो, नभए पशु अधिकार कर्मी एवं माननीयज्यूहरूले त्यो जिम्मा लिइदिनु पर्यो क्या।
होइन, अब के छ भने दुवै पक्ष विन विनको सिचुएसनमा जाँदाखेरि होइन, किनभने उसले पनि बाँच्न पाउनुपर्छ, बाँदरले पनि बाँच्न पाउनुपर्छ, किसानले पनि आफ्नो खेती तपाईँको सकुशल लगाएको खेती उठाएर खान पाउनुपर्छ। दुवै विन विनको सिचुएसनमा जाने केही छ त्यस्तो बिचको कुरा
त्यो कुरा त त्यहाँ संसदमा माननीयज्यूहरूले सोच्नु पर्यो, त्यो अधिकारमा सुझाव त उहाँले दिनु पर्यो नि।
होइन। उहाँले सोचेन, तपाईँसँग केही आइडिया छ भन्नु खोजेको मात्रै।
होइन, अब आइडिया भनेको त एउटा कि बन्ध्याकरण गर्नु पर्यो तमाम बाँदरलाई, त्यो राज्यले राज्यै लाग्न पर्यो। त्यो त दुई चारजना किसानले एउटा कुराले त भएन, ऊ मर्दा पनि मर्दैन, त्यसकारण उसको प्रजनन प्रक्रिया चाहिँ अवरुद्ध हुन्छ। त्यो अवरुद्ध भएपछि केही वर्षमा उसको सङ्ख्या त बढ्दैन, घट्दै जान्छ होइन। सानो सङ्ख्यालाई त नियन्त्रण गर्न पनि सजिलो हुन्छ। भनेपछि एउटा समयक्रममा त्यो समस्या हल होला, एउटा विधि त्यो, त्योभन्दा अर्को विधि त के हुन्छ त? अर्को विधि त केही पनि हुँदैन। त्यसकारण पशु अधिकारको कुरा गर्दै गर्दा अनि जीवहरूको अधिकार भनेर बुझ्नु पर्यो नि, त्यो त सबै जीवहरूको अधिकारको कुरा होला नि त। यहाँनिर प्रश्न आउँछ, ती खसी कुखुरा चाहिँ किन दिनदिनै बजारमा काटिया छन् भने, तिनको बाँच्न पाउने अधिकार चाहिँ हनन भएन भने
आशिकाजीले त खसी होइन, आशिकाजीले त खसी राँगा सुँगुर केही काट्नै हुँदैन कुखुरा भन्नुभएको छ उहाँले त, त्यो उहाँको आफ्नो तर्क होला।
होइन। अनि जीव हत्या त त्यहाँ पनि भयो त, यो कस्तो खालको अधिकार हो भने क्या होइन। त्यसो भए त त्यो पनि त्यो दायरामा आउँछ नि। बाँदर अथवा पन्छी पनि त उसको बाँच्न पाउने अधिकार, स्वतन्त्र रूपमा विचरण गर्ने, उड्ने अधिकार होला नि त। त्यसो भए त केही पनि गर्नु भएन नि त, हाँस कुखुरा आदि इत्यादि केही मार्नु भएन होइन। अनि त्यसो हुने हो भने हुन्छ चाहिँ के त भने क्या। भनेपछि यो इकोसिस्टमलाई चिनौती दिने कुरा पनि ठिक होइन होला नि त। अब समुद्रमा गोहीले माछा खाइदिन्छ, बाँच्न पाउने अधिकारको हनन गर्छ, त्यसलाई के कारवाही गर्ने होइन। मान्छेले मान्छेको हत्या गर्छ, त्यो कुरामा के भन्ने? ऊ हिजो अस्ति एउटा हत्या भयो, श्रीमानले श्रीमती मारे भन्ने कुरा हिजो अस्ति मात्रै यहाँ चर्चामा आइराखेको छ होइन। त्यसो हुँदाखेरि किसानको सुरक्षा कसरी गर्ने संसद र सरकारले सोच्नु पर्यो क्या। अनि जो यो गर्नु हुँदैन भन्यो भने त्यो समस्याको निवारण किसानले खोजेर त सम्भव भएन नि त। किसान चाहिँ त्यो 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 बाँदरबाट, भोधेलबाट, जङ्गली जनावरबाट त्यो बालीको क्षति कि खेती नगर्नु समाधान हो त? कुनै न कुनै उपाय त ल्याउन पर्यो, त्यसलाई कसरी हल्लाउने?
अब के छ भने नि, कतिपयको तर्क के छ भन्दाखेरि बाँदरले बस्ने ठाउँ जङ्गल हो, जङ्गलले मान्छे मासिदिए, जङ्गलमा मान्छेले घर बनाए, जङ्गलमा मान्छे पसे, बस्ती पसे, जङ्गलमा बाँदरले खानेकुरा केही रहेन, जङ्गलमा भएका खानेकुरा पनि मान्छेले खाइदिए, अनि जङ्गलको बाँदर गाउँ नपसेर घर नपसेर कहाँ पसोस् त भन्ने तर्क रहेछ क्या। तर तपाईँलाई प्रश्न थाहा छ, अहिले पहिलाको तुलनामा अहिले बसाइसरेको क्रमले भएभरको जग्गा जमिन जङ्गलै जङ्गल भइसक्यो होइन। गाउँघरमा जङ्गल पहिलाको तुलनामा जङ्गल धेरै प्रतिशत धेरै त्यो नेपालमा वृद्धि भइसकेको अवस्था छ।
ए जङ्गलको आजभन्दा 20 वर्ष 30 वर्ष अगाडिको जङ्गलभन्दा अहिले 20%ले बढी जङ्गल छ। अनि कसरी जङ्गल नष्ट भयो?
हो हो हो।
त्यो जङ्गल नष्ट भयो भन्ने तर्क नै बेठिक छ, होइन?
अनि सबै मान्छे सहर केन्द्रित भए, गाउँको जग्गा जमिन त बाँझो रह्यो, बाँझो जमिन रुख बिरुवा उम्रियो, रुख बिरुवा उम्रिएपछि जङ्गल भयो, जङ्गल त वृद्धि भएको छ नि।
होइन, हिजो हामी केटाकेटीमा जहाँ खेती गर्थ्यौँ आज त्यहाँ बानरले चाहिँ गरी खान दिँदैन।
हो हो।
तर हिजो गाउँमा व्यापक बस्ती हुँदा बानरले यस्तो उपद्रव गर्दैन थियो त। अनि धेरै मान्छे हुँदा चाहिँ जङ्गलमा मान्छे पस्ने हुन्थ्यो होला। जङ्गल चाहिँ अब वन पैदावारको उपयोग गर्ने कुरामा जङ्गल त त्यतिखेर पो नष्ट हुन्थ्यो होला त। अहिले त गाउँमा मान्छे छैन, जङ्गलै कोही जाँदैन, अनि कसरी जङ्गल नष्ट भयो? अनि जङ्गलमा भएका फलफुल बिरुवा को खान गयो भने मान्छे जति सहरमा छ जङ्गलमा कसरी मान्छे गयो? यो त तर्कै होइन। त्यसकारण जङ्गल पनि वृद्धि भएको छ। समस्या सोल्युसनको विषयमा जङ्गलमा फलफुल रोप्ने हुन सक्ने भयो। अनि त्यत्रो चिन्ता लाग्ने अधिकार कर्मीहरूले पनि त्यो फलफुल रोप्ने अभियान चलाए, हामी पनि सहयोग गरिदिउँला नि त, होइन? त्यो गर्नु पर्यो। तर त्यतिले मात्रै समाधान भएन, त्यो रोकिन्न क्या,
अनि जङ्गलमा फलफुलै रोपे पनि सुन्नु न, जङ्गलमा फलफुलै रोपे पनि बाँदरले कहाँ खटाई खटाई आजलाई एक दाना भोलि एक दाना भनेर त्यो एकै दिनमा टिपेर त्यो भुइँमा झारिदिइहाल्छ नि खराब खरुम।
होइन? त्यो हुँदै हुँदैन। बाँदरको चाहिँ उसको प्रजनन प्रक्रिया बन्द गरेर त्यसको सङ्ख्या घटाउने एउटा सोल्युसन हो। अर्को कुरा भने राज्यसहित होइन, अब एउटा पोलिसी बनाएर कति हदसम्म गर्ने, त्यसो भएपछि त बालीमा आउला। अनि तपाईँको चाहिँ दसौँ मुरी मकै फल्ने बारीको मकै नष्ट गरिदियो भने त्यो किसान आवेगमा आएर ढुङ्गो फाल्दा बाँदरको टाउका लागेर मऱ्यो भने अनि किसान जेल जाने, मार्ने चाह त उसको पनि हुँदैन नि।
हो हो हो
कुनै प्राणीलाई किन मार्नु पर्यो र, होइन?
हो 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 हो
तर उसलाई भगाउनु त पर्यो नि।
हो।
अनि भगाउँदा मऱ्यो भने चाहिँ के गर्ने? अनि अदालत जाने, जेल जाने? यो त यो त
अनि यहाँनिर तपाईँको किसानलाई अहिले बाँदर मात्रै होइन, बँदेल, दुम्सी लगायतको ठुलो खतरा छ क्या।
होइन।
मानव जीवनको अवस्था नै सङ्कटमा पार्ने अवस्था भइसक्यो क्या अहिले।
अब होइन इन्द्रजी, यसो न, जब जङ्गली जनावरहरूको आक्रमणले मानव बस्ती नै बसाइँ सर्नुपर्ने अवस्था हुन्छ भने मानव बस्ती बसाइँ सर्ने कि या एउटा कानुनले नियन्त्रण गर्ने हो, होइन? अथवा जङ्गली जनावरहरू चाहिँ नियन्त्रण गर्ने हो। अब त्यो कुरा त त्यो अधिकार कर्मीले पनि बुझ्नु पर्यो। अनि मान्छेको जग्गा जमिन त्यहाँ हुन्छ, घर त्यहाँ हुन्छ, उसले बस्न दिँदैन, ऊ छोडेर हिँड्दा अब सुकुम्बासी भन्ने कि पहाडमा त्यत्रो जमिन छ भनेर यता कुर्लिन्छन्, सहर आएर बसे हुकुमबासी भन्छन्। अनि गरुन् चाहिँ के मान्छेले? त्यसकारण यो चाहिँ यो सबै अधिकारका नाममा के हो भन्दाखेरि यो मुलुकलाई अस्वस्थ बनाउने दिशातिरका खेती त होइनन्। मलाई त त्यो शङ्का पनि लाग्छ क्या। किसानहरूले अब सयौँ मुरी धान उत्पादन हुने जमिनहरू बाँझो राखेका छ, त्यसले गर्दा उत्पादन क्षति भयो। त्यसकारण त्यो कसरी उत्पादनको बाटोमा जाने, सुरक्षण गर्ने विधि पनि सुझाउनु पर्यो नि।
हो हो हो।
त्यसो हुँदा मानव जीवनलाई, मानव समाजलाई सन्तुलित राख्न राज्यले सोच्नु पर्यो, होइन? अधिकारको कुरा गरेर खबरदार भन्नेहरूले त्यो मान्छेले पनि जित्ने, पशु पनि सुरक्षित हुने बाटो चाहिँ के हो त?
ओके, एउटा हुनु पर्यो होइन।
सोल्युसन त उहाँहरूले पनि दिनु पर्यो नि, दिनु पर्यो नि।
सरकार भनेको सबैलाई विन विनको सिचुएसनमा पुऱ्याउनु पर्यो, आफ्नो जनतालाई पनि सेवा सुविधा दिनु पर्यो होइन, सुरक्षित पार्नु पर्यो, अनि आफ्नो राज्यभित्र भएका, आफ्नो देशभित्र भएका अन्य जीवजन्तु, भौगोलिक बनावट सबैलाई संरक्षण समर्थन गर्नु पर्यो भन्ने पनि। अब अलिकति कुरा आउँछ। तपाईँहरूको पार्टी अध्यक्षले भन्नुहुन्थ्यो हामी ढुङ्गा हान्नु होइन ढुङ्गा बोक्नु सिकाउँछौँ, हामी आन्दोलन होइन पसिनाको क्रान्ति गर्छौँ भन्नुहुन्थ्यो। तपाईँहरू त फेरि अहिले ठ्याक्क विपरीत सडकमा आउनु भएको छ। त्यो त भन्नु होला फेरि तपाईँको कहाँ हामीले ढुङ्गा हान्यौँ न भन्नुहुन्छ होला, तर त्यही पहिला शान्तिपूर्वक आन्दोलन नै बिस्तारै बिस्तारै अराजक भन्दै ढुङ्गा हान्ने, टार बाल्ने, तोडफोडसम्म जाने त्यो सबै सर्वविदितै छ। अब यो किन तपाईँहरूको त्यस्तो अध्यक्षको भनाइतिर किन गइरहेको छैन? त अध्यक्षले भन्नुहुन्थ्यो हामी ढुङ्गा हान्न होइन ढुङ्गा बोक्न सिकाउँछौँ, हामी आन्दोलन होइन पसिनाको क्रान्ति गराउँछौँ भन्नुहुन्थ्यो। खै त त्यो देखिएन त।
कसरी देख्नु भएन?
अनि तपाईँ आज 3-4 दिन भइसक्यो तपाईँ सडक आन्दोलन हुनुहुन्छ क्या तपाईँहरू?
होइन, सडकमा हामीले न सडक छेकबार गरेका छौँ, न अशान्ति वातावरण सिर्जना गरेका छौँ। हामी एउटा चोकमा भेला भएर आम नागरिकलाई असर नपर्ने गरी राष्ट्रिय मामिलाका विषयमा, सार्वभौमिकताका विषयमा, भौगोलिक अखण्डताका विषयमा नेपाली समाजको, नेपाली जनताको, नेपालका सचेत नागरिकहरूको हकको सुनिश्चित त्यो नागरिक अधिकारको प्रयोग गरेका छौँ। त्यसकारण ढुङ्गा नहान्ने हाम्रो मूलनीति हो।
होइन त्यो ठिक छ, तपाईँहरू त हान्दिनँ भन्दा भन्दा पनि हान्नुपर्ने अवस्था आउन सक्छ त्यहाँनिर, थोरै धरपकड भयो भने, थोरै ठेलमठेल भयो भने।
अर्का सुन्नु सुन्नु सुन्नु, अर्कालाई होइन, अर्कालाई अवरोध नपर्याउने। त्यसो त तपाईँ यति बुझ्नुहोस्, एउटा ऋषिले तपस्या गरेर बस्छन् ज्ञान आर्जन गर्न, होइन, आत्मसाधनाको कर्म गरेर बस्छन्। तर आसुरी शक्तिले जब त्यो चाहिँ ऋषिमुनिहरूको पनि तपस्या भङ्ग गर्नेदेखि लिएर त्यो आश्रमहरूमा वितण्डता मचाउन थालेपछि ऋषिहरूले पनि हतियार उठाएका इतिहास छन् क्या। हामी त्यो शास्त्र, त्यो दर्शनबाट दीक्षित हुँदै आएका हामी त्यो पुर्खाका सन्तान हौँ क्या। त्यसो हुँदाखेरि के हो भने शान्तिपूर्वक, प्रेमपूर्वक, न्यायपूर्वक, होइन, अरूलाई असर नपारी गरिने कर्मले तपाईँ चाहिँ धकेल्दै धकेल्दै लखेट्दै गयो भने चाहिँ शस्त्र अस्त्र पनि उठ्न सक्छन् नि। यो त राजनीतिक एउटा चाहिँ एउटा समयक्रमको कुरा हो। ती ढुङ्गा बोक्ने हातहरूले ढुङ्गा हान्न पनि सक्छन्, होइन, तपाईँले नसोचेको कुरा पनि गर्न पनि सक्छन्। त्यो वातावरणसम्म नधकेल्ने चाहिँ राज्यको कुरा हो नि त। भोलि यो देश बेचिने भयो, होइन, अथवा क्षेत्रीय प्रभुत्ववादी शक्ति र साम्राज्यवादी शक्तिले यो देशको सार्वभौमिकता र आत्मसम्मान स्वाभिमान लुट्न खोज्यो भने अनि माला जपेर बस्छन् र माला जपेर बसिँदैन। त्यसो हुँदा हामीले अन्तिम हदसम्म शान्तिपूर्वक प्रयत्न गर्ने हो। यो राष्ट्रको भौगोलिक अक्षुण्णता, नेपाली सार्वभौम सत्ता, राष्ट्रिय स्वतन्त्रता बचाउनका निमित्त हामी आवाज मार्फत, अनुरोध मार्फत, निवेदन मार्फत अन्तिम हदसम्म प्रयत्न गर्ने हो। अन्तिम हदसम्म जाँदा पनि धकेलिने र हामी लुटिनु पर्ने, पिसिनु पर्ने हो भने त अनि तपाईँ अन्तिम हदसम्म होइन विद्रोह गर्नुपर्ने स्थिति आउँछ।
होइन, अब
विद्रोहमै जानुपर्ने स्थिति चाहिँ पशुपतिमा गएर आरती गरे जस्तो, रुद्राक्षको माला जपे जस्तो हुँदैन। त्यो समाज विज्ञानको नियम हो क्या।
होइन, यसो क्या हाम्रो भनाइ जस्तै आवाज उठाउनु पर्ने ठाउँ संसद हो होइन, पार्लियामेन्टमा सांसदज्यूहरूले आवाज उठाइरहेकै छ होइन, तपाईँहरूको पार्टीले अथवा तपाईँहरूको पार्टीको सांसदज्यूहरूले, काङ्ग्रेस, एमाले, माओवादी लगायतका दलका माननीयज्यूहरूले आवाज उठाइरहनु भएको छ। अब तपाईँहरू सडकमा कराउनुहुन्छ, सडकमा उठाएको आवाज सम्बन्धित सरकारले नसुन्ला अथवा टेर पुछर नलाउन भन्नु खोजेको क्या, यो कराए कराए दसैँ नै हरायो भने जस्तो मात्रै।
होइन, त्यो अहिले भनिसक्दा खुत्रुक त्यही हुँदैन राजनीतिमा।
ए अँ
हेर्नुहोस्, यो आम जनतामा सन्देश दिन जाने कुरा, यो जागरण अभियानको कुरा, जनतामा धेरैभन्दा धेरै सन्देश लैजाने कुरा कि मुलुकमा यस्तो हुँदैछ, हाम्रो राष्ट्रियतामाथि समस्या हुँदैछ भनेर लाखौँ जनताको बिचमा त्यो आवाज पुर्याउनु त सडकमा उभिनु पर्यो त, सडकमा जानुपर्ने बाध्यता त सरकारले सिर्जना गरे हो।
हो हो हो
अनि प्रधानमन्त्रीले त्यो नबोले भए हामी सडकमा जाँदैनौँ। नर्मल अवस्थामा त शान्तिपूर्ण ढङ्गले हाम्रा माननीयज्यूहरूले सदनमा उठाएकै कुरा काफी थिए र चाहिँ अब देश अब चाहिँ राष्ट्रियतामाथि नै चाहिँ हानि नोक्सानी गर्ने अभिव्यक्ति आउन थालेपछि त सडकबाट उभिएर पनि भन्नु पर्यो, हामी सडकमा जाने वातावरण नबनाऊ सरकार, तिमी चाहिँ राष्ट्रियताप्रति जिम्मेवार हौ, जनताका दैनिक सरोकारका दैनिक विषयहरूमा चाहिँ सजग हौ, नीतिसम्मत कुरा गर। तपाईँ अहिले कस्तो कुरा आइराखेको छ होइन, 12-14 पेज त अर्थमन्त्रीको चाहिँ होइन बजेटका पेजै हराए अरे।
ए
हिजो मुसो छिरो भनेर हल्ला गर्नेहरू आज बिरालै छिरो त त्यसो भए बजेट पुस्तिकाका त 12-14 पेजै हराए भन्ने छ होइन।
कहाँ हराएको थियो? संशोधन गरेको भन्थ्यो, हराएको भन्दा पनि।
होइन, त्यो कुरा पनि त मिडियामा आइसक्यो, हामीले त त्यही बुझ्ने हो नि त, कि त अर्थमन्त्रीले हराएको होइन यसो भएको हो भन्न पर्यो एउटा कुरा। अर्को कुरा त्यो चाहिँ कर छलेर 170-75 थान चाहिँ गाडी भित्राइयो, फलानो कम्पनी ढिस्कानो कम्पनी भनेर बाहिर बजारमा आइराखेको छ। त्यो BYD मार्फत चाहिँ 120 करोड रुपियाँ चाहिँ घोटाला भयो भन्ने छ, अर्थमन्त्रीलाई त्यही कुरो चार्ज लाग्यो भन्ने छ, अर्थ मन्त्रालयको कर्मचारीको सेटिङ भन्ने छ। के हो त? हिजो अरूलाई गाली गर्दै आउँदा आज त्यस्तो कुरो त सरकारको त सुरुवातमै यी कुराहरू भइरहेछन् होइन। अब सांसदहरूलाई चाहिँ कुनै पनि सार्वजनिक अभियोग लाग्यो भने संसद निलम्बन नगर्ने भन्ने बिल पास भएका छन्। यी कुराले त समस्या जन्मिन्छ नि। अनि त्यो कुराले सुशासनको यात्रा तय गर्छ कि अराजकता र भ्रष्टीकरणकै दिशातिर लैजान्छ? यसको जवाफ त सरकारले भन्नु पर्यो जनतालाई। हामीलाई त लाग्यो नि त, के बुझ्ने? एउटा माननीयले आर्थिक बेइमानी गर्ला अथवा भोलि कुनै घटना घट्ला होइन, सार्वजनिक अपराधजन्य कर्म गर्ला, अनि उसको संसद पद पनि नजाने, जेल जानु पनि नपर्ने, त्यस्तो किसिमको कानुन पनि हुन्छ। संसद भनेको कानुनमाथि प्रश्नभन्दा माथि हो त? होइन नि त। त्यसकारण यसले सुशासनको यात्रा गर्दैछ भन्ने पनि लाग्दैन। यी तमाम विषयमा हामीले प्रश्न गरे हो, जनताको बिचमा बसेर बोले हो। त्यसकारण सडकमा जानु, शान्तिपूर्वक रूपमा उभिनु भनेको एउटा खबरदारी हो, सचेत हिसाबले सरकारलाई सडकबाट गरिएको खबरदारी हो होइन। अब यस्तै खबरदारीले नहुने, सरकार नसुन्ने होइन, अहङ्कारी हुँदै जाने, तानाशाही हुँदै जाने र सरकार नै अराजकतातिर बल गर्ने हो भने त अनि देशभक्त राष्ट्रवादी शक्तिहरूले त राष्ट्रिय सुरक्षाका मामला होलान्, राष्ट्रिय स्वतन्त्रताका विषय हुन्छन्, आत्मसम्मान र स्वाभिमानका विषय हुन्छन्, सबै कुरा अनि माला जपेर चुप लागेर बस्ने स्थिति नआउन सक्छ होला। श्रम संस्कृति पार्टी त्यो बाटोमा नजाला, तर अर्को कुनै शक्तिले पनि त गर्न सक्छ।
हो हो।
त्यसकारण हाम्रो सरकारलाई, सरकार रुलिङ पार्टीलाई हाम्रो आग्रह के हो भने थुप्रै नमिलेका विषयमा बसेर पहलकदमी गर्ने सरकारमै बसेका पार्टीहरूको हो, सरकारकै जिम्मेवारी हो। बसेर अलि खुल्ला छलफल गरेर सबै समस्यालाई शान्तिपूर्ण ढङ्गले हल गरेर लैजाऊ है। मेरो दुई तिहाई छ भनेर ढ्याङ्ग्रो ठोकेर झाँक्री उफ्रे चाहिँ उफ्रेर नहिँड भन्न खोजिएको कुरा मात्रै हो।
ओके, अब तपाईँलाई के लाग्छ, यो सरकारमा रहेको पार्टी बिचमा फुट्छ अनि सरकार परिवर्तन हुन्छ भन्ने लाग्छ तपाईँलाई?
यस्तो छ
त्यो शङ्का गर्न सकिन्छ?
होइन, त्यो शङ्काका क्षेत्रहरू सुविधा अब धेरै छन्। यो दक्षिण एसियाको राजनीतिमा अनि ठुला शक्ति अब साम्राज्यवादले पनि भित्रबाट खेलेकै छ होइन, क्षेत्रीय शक्तिहरू पनि लागेकै छन्। अनि त्यो प्लस माइनस जोडकोड हुँदा अब फुट्दैनन् भन्ने कुरा हिजोका कुराले पनि भन्न सकिन्न। हिजोका पनि ठुल्ठुला पार्टी पनि फुटे, एकता भएका जनतामा एकता भएर जनतामा गएर दुई तिहाई ल्याएर पनि पार्टीहरू फुटेर 3वटासम्म भए होइन, त्यो दृष्टान्त छ। त्यसकारण यो चाहिँ अब यो लोकप्रियतावादको जगमा उभिएको सरकार जुन ढङ्गले चाहिँ लोकप्रियवादको धरातलमा टेकेर आएको सरकार अनि लोकप्रिय हुन सकेन भने त्यसमा कन्फ्रन्टेसन पैदा हुन्छ, द्वन्द्व छ, थुप्रै स्वार्थहरू टक्राउँछन्। ती स्वार्थहरू टक्राउँदा विदेशी शक्तिहरूले हल्का चाहिँ उनको स्वार्थ अनुसारको खेल खेलिदिए भने फुट्दैन भनेर भन्न सकिने अवस्था चाहिँ छैन।
होइन, तपाईँको यो रवि लामिछानेको भारत भ्रमणले चाहिँ त्यो शङ्का उब्ज्याउँछ। जसरी रवि लामिछानेलाई त्यहाँ रेड कार्पेट ओछाइयो होइन, त्यसै गरी तपाईँको कुनै समय लेन्डुप दोर्जेलाई ओछ्याइएको थियो भन्ने आशंका बिचमा अब तपाईँको रवि लामिछानेलाई प्रधानमन्त्रीको रूपमा अथवा 44औं प्रधानमन्त्रीको रूपमा चाहिँ रवि लामिछानेलाई खडा गर्दैछ अथवा त्यो तयारी गर्दैछ भन्ने मान्छेको एउटा शङ्का देखियो क्या।
त्यस्तो त हुन सक्छ, अब त्यसलाई हुन सक्दैन भन्दिनँ म। यसलाई पुष्टि गर्ने पुराना आधारहरू छन्। तपाईँको चाहिँ 1903मा भण्डारखाल कोत पर्व बेलायती आडमा भएको थियो क्या, होइन?
हो
चान्चुन 100 वर्ष शासन गर्यो राणाले, होइन? त्यो विदेशी शक्तिको आडमै तत्कालीन हिसाबमा भएको थियो। त्यस पछाडि 7 सालमा होइन दिल्ली र दरबारको बिचमा को बेमेलले 7 सालको क्रान्ति भयो। यी त सामान्य अनुमान गर्न सकिन्छ नि त। त्यस पछाडि विभिन्न चरणका आन्दोलन उठान बैठन लाई हेर्दाखेरि त्यो हुँदैन, फेरि रासपा फुट्दैन, यहाँ अर्को खेल हुँदैन भन्न चाहिँ सकिन्न। हेर्नुहोस् होइन, 52 फागुन 1 को माओवादी जनयुद्ध 12 बुँदेमा आएर बिर्को लाग्यो, होइन? 7 सालको क्रान्ति अथवा पञ्चायती व्यवस्था 46 सालको आन्दोलनपछि गणेशमान सिंहले रुँदै राजीनामा दिनुपर्ने अवस्थाहरू यी चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रकै राजनीतिक कुटिलताका कारण हुन्। यो मान्छेले गहिरिएर बुझेकै छैन, होइन? त्यसो हुँदाखेरि नेपालको राजनैतिक कमान्ड चाहिँ नेपालीहरूको हातमा नभएको अनुभूति हुँदैछ मलाई चाहिँ आजको दिनमा, होइन?
ए
पटक पटकका घटनाले त्यो कुरा चाहिँ 12 बुँदेले पनि त्यही कुरा प्रमाणित गर्यो, होइन? अब यो दरबार हत्याकाण्ड पनि त्यही सेरोफेरोभित्र छ र अहिलेको यो जेनजी मुभमेन्ट पनि त्यही घेराभित्र छ। कारण नेपाली होला, नेपाली तत्कालीन सत्ताका कुशासनका चाहिँ होलान्, जनतालाई आधार अथवा चाहिँ त्यो ग्राउन्ड बनाइयो, तर खेल्न त ठुलो शक्तिले खेल्यो नि त। त्यसो हुँदा नेपालमा अस्थिरता पैदा गरेर आफ्नो कमान्डमा चाहिँ रहने अस्थिरता भारतले सधैँ चाहेको देखिन्छ र नेपाली जनताले, नेपाली राजनीतिज्ञहरूले फरक ढङ्गले सोचेर नेपालको राजनीतिलाई लगिएन भने रासपा पनि तिनवटा चाहिँ तिनवटा खण्डमा विभाजन हुने खतरा चाहिँ छ, होइन? अब भोलि नै होला पर्सि नै होला यो म भन्न सक्दैन, तर त्यो विभाजन भयो भने दुईटा मात्रै हुँदैन, तिनवटा हुन सक्छ। त्यो कुराको आकलन गर्न सकिन्छ। तर मलाई के यति यो देखिँदा देखिँदै म के भन्छु भने कुनै पनि पार्टी नफुटोस् क्या। पार्टी फुट्यो भने यो मुलुकलाई घाटा हुन्छ, जनतालाई घाटा हुन्छ। अब राम्रो उद्देश्यले जिते पनि नराम्रो उद्देश्यले जिते पनि यो सरकार चाहिँ 5 वर्ष रनिङ हुनुपर्छ, तर प्रश्न रहित चाहिँ हुनु हुँदैन। त्यो रुलिङ पार्टीका साथीहरूले पनि बुझ्नुपर्छ, तपाईँको पार्टीलाई रासपाका साथीहरूले पनि बुझ्नु पर्यो क्या। त्यो सरकारलाई त्यो पार्टीलाई खबरदारी गरो भनेन त्यो पार्टी सुबाटोमा हिँड्ला, अनि मनलाग्दी सरकार गयो भने त त्यही पार्टीलाई घाटा हुन्छ त, होइन? प्रतिपक्षी दलहरूले खबरदारी गरे, त्यो खबरदारी सुनेर सचिएर जाँदा त त्यो सरकारलाई 5 वर्ष जान सजिलो होला। अब त्यहाँ मन्त्री पाउने नपाउने, त्यहाँ त सबै पद पाउन मन्त्री हुन हतारो गरेर कुदेको प्रवृत्ति त नाङ्गै देखिन्छ त। त्यसो हुँदा त्यो प्रवृत्ति टक्रायो भने र विदेशीले त्यही भित्रमा चाहिँ चलखेल गरिदियो भने पार्टी फुट्दैन भन्ने कुरा त भन्नै सकिँदैन नि। तर म त्यो कामना चाहिँ गर्दिनँ।
भनेपछि अब के बालेन शाहलाई भारतले रुचाएको छैन हो वर्तमान अवस्थामा?
होइन, अब उहाँको रवैयाले चाहिँ पार्टीलाई घाटा हुँदैछ, त्यो पार्टीले बुझ्ने कुरा हो। यो त पार्टी उकालो होइन, ओह्रालो लाग्ने दिशामा त गइराखेको छ त, गइराखेको छ नि। राजनीतिक घटनाक्रमले त्यही देखाउँछ। त्यो जनताको समर्थनबाट त कट्दैछ नि त।
कसरी?
दुई चारजना भक्तिगान गाउनेले अब 20 वर्ष 30 वर्ष भनेर चाहिँ निर्देशित भत्ता खाएर वकालत गरे जस्तो हुँदैन नि त, होइन? जो सुकुम्बासी बस्ती देखि लिएर सारा कुरा त्यहाँ एलिट वर्ग खुसी भएर भएन नि, आधारभूत वर्गको जनता त निराश भयो नि, उत्साहित छैन। र त्यो जनतासँग सम्बन्ध राख्ने ठुलो हिस्सा त यो सरकारको विरुद्धमा गइ नै सक्यो त, त्यो त परिणामले देखाउँछ नि भोलि। त्यसो हुँदाखेरि त्यो आशातीत हुने बाटो पनि देखिन्न। अब बाहिर प्रचार गरे जस्तो ए एक तलाको घर 2 बिघा जमिन दिने यस्ता यी जो सामाजिक सञ्जालमा आएका छन् यस्ता कुराहरू सामाजिक सञ्जालमा निर्णय भएर त हुँदैन। जनताको जीवनमा परिवर्तन आउने गरी हुनुपर्छ। अनि त्यो किसिमको व्यवस्थापन भएन भने सरकार ओह्रालो लाग्छ, ओह्रालो गतिमै गइसकेका छ। त्यसो हुँदा नेपाली समाज फेरि सत्ता इतर जहिले पनि नेपाली जनता सत्ताको विमुख उभिँदै आएको छ। स्वयं नेपाली जनता प्रतिपक्ष हो क्या। यहाँ त सत्तामा रहेका अथवा संसदमा रहेका प्रतिपक्ष दलभन्दा नेपाली जनता चाहिँ दह्रो प्रतिपक्ष हो क्या। यो हुँदै आएको छ। हिजो माओवादीलाई 120 सिट दिया होइन, पछि माओवादीको एगेन्स्टमा जनमत देखा परेन, त्यसकारण हिजो जनमत दियो, आज माओवादी चाहिँ 16 सिटमा झरेको छ होइन। यो त भइराखेको छ नि। तत्कालीन सत्तामा बसेका दलहरू 32-33 सिटमा सीमित भएका होइनन्, काङ्ग्रेस र एमाले होइन। भनेपछि त्यो हिजो उहाँहरूको त भारी बहुमतको स्थिति थियो, भनेपछि माओवादी भारी बहुमतमा आयो र माओवादी ठिक ठाउँमा नआएपछि काङ्ग्रेस एमाले माथि आए, माओवादी तेस्रो पोजिसनमा पुग्यो होइन। यहीभन्दा अगाडि त्योभन्दा पछिल्लो मतले काङ्ग्रेस एमाले र चाहिँ पूर्व माओवादी हालको नेपाली कम्युनिस्ट पार्टी तिनटै पार्टी जोड्दा पनि सत्ताधारी दल जत्रो हुन सकेन नि त होइन, त्यो विरासत चुक्यो।
हो हो।
त्यसो हुँदा यो सरकारले पनि स्टेप मिलाएन र जनताको पक्षमा राष्ट्रको पक्षमा ठिक ढङ्गले काम गरेन भने यो चाहिँ अनन्तकाललाई जितेको होइन। रासोपाको नेता शुभेच्छुक कार्यकर्ता साथीहरूले यो चाहिँ भुल नगरे हुन्छ। अर्कोचोटिको स्थिति उहाँहरूको पनि 17-20 सिटमा आइपुग्न सक्छ। यसमा नफुल्नुहोस्, राष्ट्रलाई लिड गर्ने गरी राष्ट्र र जनता र जनजीविकाका सवाललाई न्यायिक ढङ्गले सामाजिक न्याय नमर्ने गरी एड्रेस गरेर अगाडि बढ्नुभयो भने टिकाउ होला राजनीति, नभयो भने भोलिको दिन सुदूर देखिन्न।
ओके, म अन्त्यतिर आउँदैछु। अब पूर्व गृहमन्त्री सुधन गुरुङ पछिबाट विवादमा आउनुभयो। विवादमा परेको पछाडि उहाँले मार्ग प्रशस्त गर्नुभयो होइन। अनि मार्ग प्रशस्त गरिसकेपछि उहाँलाई छानबिन गर्यो, उहाँमाथि छानबिन गरियो। छानबिनको प्रतिवेदन पनि अहिले बुझाइसकेको अवस्था छ र करिब करिब छानबिनले क्लिन चिट भन्ने जस्तै बाहिर चर्चा चाहिँ आएको छ। आधिकारिक रूपमा त्यो ठ्याक्कै नभए पनि होइन। अब के सुदन गुरुङ पुनः गृह मन्त्रालयमा फर्कने सम्भावना कतिको देख्नुहुन्छ? किनभने सुदन गुरुङले गोर्खा पुगेर भनिसक्नु भएको छ, म अब फेरि यदि गृह मन्त्रालयमा फर्किएँ भने 2 महिनासम्म कसैले मलाई बधाई दिन नआउनु, कसैले फोटो खिच्न नआउनु भनेर भनिसक्नु भएको छ होइन। भर्खरै गोर्खा पुगेर भनिसक्नु भएको छ। यो भनाइलाई पनि हेर्दाखेरि पक्कै पनि उहाँ गृहमा पुनः जाँदै हुनुहुन्छ भन्ने देखिन्छ। के कतिको सम्भावना कस्तो देख्नुहुन्छ त?
होइन, एकल सरकार छ, मेजोरिटीको सरकार छ, आफ्ना नेताहरूका कमजोरी आफ्नो पार्टीका नेताहरूलाई बचाउने खेल हिजोका राजनीतिले पनि गरेका थिए, यो सरकारले पनि गर्छ नै, रासोपाले नै गर्छ नै। त्यही संसदमा आएको बिलले पनि त्यही कुरा भन्छ त। आफ्नो पक्ष बलियो बनाऊ, अभियोग लाग्छ, मुद्दा लाग्दा संसद नजाने बिल पास भएको त्यही भएर त हो नि। अनि त्यो कुरा प्रष्ट छ। सुशासन भन्दा पनि आफ्नो पक्ष बलियो बनाउने र पुरानाले जे गरेका थिए त्यही गर्ने लाइनमा सरकार उद्धत छ। अब उहाँको पुनर्बहाली भयो भने पनि उद्धार चाहिँ यहाँ आकाशै खस्या जस्तो पनि मान्नु पर्दैन। उहाँ नहुँदा रासोपाकै अर्को कोही पात्र गृहमन्त्री हुने हो, त्यसलाई धेरै भारी भरकम बनाएर म चाहिँ बुझ्दैन। अब सुदन गुरुङजी आउनुभयो भने पनि म चाहिँ आश्चर्य मान्दिनँ र नआउँदा पनि त्यो आश्चर्य मान्दिनँ।
आउँदा राम्रो कि नआउँदा राम्रो?
होइन, त्यो पार्टीले जान्ने कुरा हो, त्यो मैले त भन्दिनँ।
होइन होइन होइन, तपाईँ एक आम नागरिक, अहिले तपाईँ श्रम संस्कृति पार्टीको उपाध्यक्ष भएर भन्दा पनि आम नागरिक भएर सोचेर एउटा भन्नुहोस् त।
होइन, त्यो अभियोग लागेर बहिर्गमन भएको पात्र फेरि दोहोरिनु, धोइ पखाली गरेर ल्याउनु सुशासनका निमित्त ठिक हुँदैन।
तर क्लिन चिट दिएको, क्लिन चिट छ भन्छन्।
होइन, अब क्लिन चिट त मेजोरिटीमा भएको सरकारले त्यो त यसो धोइ पखाली गर्ने, उही त्यो यसो फलबाट काँक्रो टिपेर ल्याएको पखाले जस्तै त हो नि।
अर्को होइन, अर्को कुरो तपाईँको उनी गृहमन्त्री बनिरहँदाखेरि कतिको राम्रो काम गर्दै थिए, कतिको डेलिभरी दिँदै थिए भन्ने पनि होला नि त। अब फेरि त्यो गृहमन्त्रीमा अर्को मान्छे आउँदाखेरि कतिको राम्रो काम गर्छन्, कतिको डेलिभरी दिन्छन्, सुदन गुरुङ भइरहँदा कतिको राम्रो गर्दै थिए भन्ने पनि त त्यो पनि त कम्पेयर गर्न सकियो।
होइन, सरकार ठिक बाटोमा हिँड्दा न्यायिक ढङ्गले हिँडेको भए, विधिसम्मत ढङ्गले हिँडेको भए उहाँको जो क्रियाशीलता चाहिँ बेठिक थिएन, होइन, त्यो आलोचना गर्नु पर्दैन त्यसमा, म त्यो त्यसरी निरपेक्ष हेर्दैन।
हो हो।
उहाँको गृहमन्त्रीको भूमिका चाहिँ जुन ढङ्गको चाहिँ एउटा क्रियाशीलता थियो नि, त्यो चाहिँ अलिकति लोभ लाग्दै हो। पूर्व माननीय गृहमन्त्री सुदन गुरुङजीको जुन क्रियाशीलता थियो नि गृहमन्त्री हुँदा, त्यो क्रियाशीलता चाहिँ कानुनलाई पालना गरेर विधिसम्मत लोकतान्त्रिक मूल्य मान्यता र पूर्वाग्रहबाट मुक्त भएर त्यो क्रियाशील चाहिँ मुलुकका लागि चाहिएको छ, होइन? मुलुकलाई चाहिएको छ, त्यत्तिको क्रियाशील हुनु पनि पर्छ, त्यसलाई अन्यथा मान्दैन मैले। तर पूर्वाग्रही भएर हिँड्ने क्रियाशीलताले चाहिँ मुलुकलाई फेरि अस्वस्थतातिर लैजान्छ। त्यसकारण त्यो कुरामा चाहिँ उहाँले सुझबुझ, उहाँको व्यक्तिगत सुझबुझ भन्नु भन्दा पनि सरकारको पोलिसी चाहिँ पूर्वाग्रही हुनु भएन। विधिसम्मत कानुनी प्रक्रिया पुगेर कहीँ बदमासी कसैले गरेको, भ्रष्टाचार गरेको, बेइमानीपूर्ण कर्म गरेको, राज्यलाई धोका दिएको, राष्ट्रिय सूचना बेचेर धन्दा गरेको, देशद्रोही कर्म गरेका मान्छे त जेल हाल्नै पर्छ नि, त्यसलाई छुनु हुँदैन भन्ने कुरा होइन। तर फलानु चाहिँ मन परेन त्यसकारण यसलाई चाहिँ यो फटाइ हो भन्ने ढङ्गले चाहिँ क्रियाशील हुनु हुँदैन। अब उहाँले पनि अहिले केही नयाँ अनुभव गर्नुभयो होला र चाहिँ बढी अन्तर्राष्ट्रिय चाहिँ राजनीतिक परिदृश्यलाई पनि र दुईटा छिमेकी मुलुकहरूको चाहिँ इन्ट्रेस्टलाई पनि बुझेर काम गर्नुभयो भने मेरो व्यक्तिगत हिसाबले होइन मलाई बेठिक लाग्दैन।
हुन्छ, यहाँले आफ्नो समय दिनुभयो, विचार राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।